एमाले नेकपा सत्ता साझेदारी, कुन प्रदेशमा कसको दावी? नेकपा एमाले र नेपाली कम्युनिस्ट पार्टी नेकपा बीच प्रदेश सरकार बनाउने तयारी भइरहेका बेला भागबण्डा पेचिलो देखिएको छ। एमाले र नेकपाले केही प्रदेशमा समानान्तर नेतृत्व दावी गरेका छन्। त्यसमा सहमति जुटाउन सकसपूर्ण देखिएको छ। नेकपासँग मिल्दा पनि एमाले गण्डकी प्रदेशमा सरकार बनाउन सक्ने सम्भावना कम छ। यो प्रदेशमा काङ्ग्रेसको सरकार निरन्तर रहने सम्भावना छ। मधेसमा पनि काङ्ग्रेसको सरकार छ। अन्य प्रदेशमा एमाले र नेकपा मिलेको अवस्थामा मधेस प्रदेश सरकार पनि फेरिने सम्भावना रहेको चर्चा चुलिएको छ। तर कोशी, लुम्बिनी र कर्णाली प्रदेश सरकारको विषयले एमाले र नेकपालाई पेचिलो बनाएको छ। एमाले सचिव हिक्मत बहादुर कार्की अहिले कोशीमा मुख्यमन्त्री छन्। उनी आफ्नो सरकारको निरन्तरताको पक्षमा छन्। तर कोशी प्रदेश यो पटक जसरी पनि नेतृत्व गर्नुपर्ने पक्षमा नेकपा छ। नेकपाका नेता इन्द्रबहादुर आङ्बो यो पटक मुख्यमन्त्री हुने प्रयासमा छन्। नेकपाले लुम्बिनी र बागमती छाडेर कोशी प्रदेशको नेतृत्व लिने सम्भावना रहेको नेकपाका नेताहरू बताउँछन्। बागमती प्रदेशमा अहिले एमाले भन्दा नेकपा बलियो छ। लुम्बिनी प्रदेशलाई नेकपाले आफ्नो प्रभाव क्षेत्रको रूपमा व्याख्या गर्छ। एमाले र नेकपा बीच केन्द्रमा भएको छलफल अनुसार सुदूरपश्चिम नेकपाको भागमा पर्ने सम्भावना छ। त्यस्तो अवस्थामा नेकपामा खगराज भट्ट मुख्यमन्त्री हुने सम्भावना छ। नेकपाले लुम्बिनी र बागमती छोडेर कोशी प्रदेशको नेतृत्व लिने सम्भावना रहेको नेकपाका नेताहरू बताउँछन्। केन्द्रमा एमाले र नेकपा मिल्ने भए पनि कर्णालीमा अस्वीकार गरिरहेका छन्। कर्णालीमा एमालेका एमलाल कडेल मुख्यमन्त्री छन्। उनलाई हटाउन कंग्रेस र नेकपाले अविश्वास प्रस्ताव गरिसकेका छन्।